यो लुका 6:38 ले परमेश्वरले चाहिँ पैसाको बारे भन्नुभएको छैन, तर हामी भित्र भएको कुरालाई उहाँले खोल्नु हुँदैछ। परमेश्वरले बोल्दाखेरि भित्री कुरालाई चेन्ज गर्न चाहनुहुन्छ जहिले पनि। अनि जहिले पनि तपाईँलाई परमेश्वरले डिल गर्नुहुन्छ तपाईँको हातमा के छ। सारफातको विधवाको हातमा के थियो? एउटा तेल अनि पिठो। त्यति नै परमेश्वरले के गर्नुभयो? मिराकल गर्नुभयो। उहाँले पैँचो गरेर लिएर आइज, लोन लिएर आइज, धेरै बना भन्नुभएको छैन। परमेश्वरले भन्नुहुन्छ तिम्रो हातमा केही छ, I will multiply. हो किन? 5000लाई खुवाउनु पर्ने केटाकेटी र आइमे गर्नु भने 25,000लाई खुवाउँदाखेरि चाहिँ त्यो केटाको हातमा के थियो? दुई पाँचवटा रोटी दुईटा माछा। त्यतिमै उहाँले मल्टिप्लाई गरेर के गर्नुभयो त? मिराकल गर्यो। अझै 12 डाला पनि उब्रेको छ। परमेश्वरले भन्नुहुन्छ what is in hand, तिम्रो हातमा के छ त्यो चाहिँ तिमीले दियौ, लोन गरेर ल्याऊ भन्नुभएको छैन। त्यसै कारण लुका 6:38 is not about getting more. यो तपाईँले धेरै पाउनुहुन्छ भनेर चाहिँ बाइबलले तपाईँलाई पैसाको बारे भनेको होइन। भोलि गएर तपाईँले इन्भेस्टमेन्ट भेटी उठाउँदै गर्दा एक बेटी हाल्नु होला, दुई बेटी बढ्ने जाओस्, तिन बेटी बढ्ने जाओस् भनेर हाल्ने होइन। It is not about getting more, it is about becoming more. यो तपाईँलाई चाहिँ उद्धार बनाउन सिकाउँछ। दिँदाखेरि तपाईँले एकको दुई, दसको 20 आउँछ भनेर सिकाउँदैन बाइबलले। बाइबलले सिकाउँछ it teaches about becoming more. उद्धार जति तपाईँले दिनुहुन्छ त्यति नै तपाईँलाई फिर्ता पनि त्यही अनुसार आउँछ। किनभने परमेश्वरले आज हाम्रो सोल जुन छ नि आत्मा, तपाईँले सोललाई चाहिँ बाँधिराख्न सिकाउनुहुन्न, तपाईँ र हाम्रो आत्मा चाहिँ पार्टिसिपेट गर्न सिकाउनुहुन्छ, गएर बाँड्न सिकाउनुहुन्छ, गएर दिन सिकाउनुहुन्छ। त्यसै कारण परमेश्वर is concern about the soul. हाम्रो आत्मासँग उहाँ कन्सर्न राख्नुहुन्छ कि तिमीले दिँदै गरेको जुन कुराहरू छ तिमीले कस्तो नापमा दिँदैछौ। It is not about getting more, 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 त्यो होइन। It is about becoming more. तिमी जति धेरै दिन चाहन्छौ तिम्रो मर्सी पनि ग्रो हुँदै जान्छ, तिम्रो कृपा पनि बढ्दै जान्छ, तिम्रो विश्वास पनि बढ्दै जान्छ, तिम्रो जीवनमा खुसी पनि बढ्दै जान्छ, आनन्द पनि बढ्दै जान्छ। भित्र चपक्क गरेर राख्यो भने तपाईँको भित्रको खुसी पनि त्यस्तै अनुसारले बस्छ। जति तपाईँको छोटो कम मेजरमा कम्ती मात्रा मुठी खोल्नुहुन्छ तपाईँको जीवन पनि त्यत्रै सानो हुन्छ। हो, हामी कमाउन आएको छौँ, नो डाउट, तर परमेश्वरको राज्यमा जब दिँदाखेरि खुल्ला दिएर दिनुहोस्। जति तपाईँले त्यसलाई थिचेर राख्नुहुन्छ, जति मुठी बनाएर राख्नुहुन्छ, खोल्नुहुन्न नि, जेनरस हुनुहुन्न नि, त्यति नै तपाईँको जीवन, हाम्रो जीवन चाहिँ के हुन्छ? सानो भएर आउँछ। किनभने परमेश्वर is concern about the soul. It's not about getting more, it's about becoming more. त्यसै कारण यो मेजर छ, जुन नाप छ, उहाँ नाप चाहिँ भित्रको क्यापेसिटीलाई हेर्न चाहनुहुन्छ। एउटा कुरो याद छ, गिभिङले, दिनाले does not change God towards you. तपाईँलाई के लाग्छ, मैले दिँदा चाहिँ त्यहाँ रहेको परमेश्वर, के अरे स्वर्गमा रहेको परमेश्वर चाहिँ खुसी हुने भन्ने होइन। हामी गलत बुझ्दैछौँ। हामीले मुठी खोलेर दिनाले it does not change the God towards you, यानि कि माथि स्वर्गमा हुने परमेश्वर चाहिँ खुसी भएर मलाई हेर्नुहुन्छ भन्ने होइन। It changes you and me towards God. Hallelujah. यो बुझ्न जरुरी छ। स्वर्गमा बस्नु हुने परमेश्वरले मैले दिँदामा मुठी खोल्दैमा एकदमै खुसी भएर उहाँ चाहिँ ममा खिचेर आउने होइन। तपाईँको दियाइले तपाईँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ परमेश्वरको नजिकतालाई बताउँछ। अहिले हामी बाइबल पढ्छौँ, अहिले हामी सङ्गतिमा आउँछौँ, तर परमेश्वरको नजिक कहिले पनि पुग्न सकेका छैनौँ हामी। कतै हामी देखाउटी त गरेका छैनौँ, कतै हामी भित्र खोक्रोपन लिएर त हिँडेका छैनौँ। तर त्यो दियाइले चाहिँ के गर्छ? It changes you and me towards God. परमेश्वर त सधैँ साथमा हुनुहुन्छ नि हाम्रो।
परमेश्वर त सधैँ दिने भएको छ नि। कलवरी क्रुसमा मरेर हामीलाई चङ्गाइदिनु भएको छ नि। परमेश्वरले त कृपा दिनुभएको छ नि, आशिष त अलरेडी दिनुभएको छ नि क्रुसमा। उहाँले दिने कुरा त सबै आफ्नो ज्यानै दिनुभएको छ खर्लापै। त्यो भएकोले गर्दा तपाईँको दिनाले चाहिँ परमेश्वर खिचेर आउने कुरा होइन। तर आज मण्डलीलाई भन्नुहुँदैछ, विश्वासीलाई भन्नु, तिम्रो दियाइले भित्रको मन चाहिँ तिम्रो परमेश्वरको नजिकतामा बढाएको छ कि छैन भन्ने कुरा चाहिँ कन्सर्न राख्नुहुन्छ। आमेन। यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। त्यसै कारण लुका 6:38ले के भन्छ भने, it is not about what happen after you give. मैले एक बिडी यस्तो गरेर मोमो खानु मन लागिरहेको थियो, मैले हालिदिएँ, प्रभु तपाईँ जान्नुहुन्छ। It's not about the what happen after you give. यो दिइसकेपछि के हुन्छ भनेर पर्खेर बस्ने खालको होइन। यो सिकाइँदैन बाइबलमा। एक बिडी दिएँ, अब मोमो खानु छ नि त, मलाई भोक लागेको छ, स्यालेरी आउने बेला भएपछि सिद्धिसक्यो। त्यसै कारण it's not about the happen after you give, it is about what is reveal when you give. तपाईँ को हो भन्ने कुरा चाहिँ दिँदाखेरि चाहिँ थाहा पाउने कुरा हो। थाहा पाउनु चाहिँ दिएपछि आउँछ भन्ने थाहा पाउनु लागि बसेको होइन हामी। यो प्रभुले सिकाउनुहुन्न। तपाईँ चाहिँ को हो, परमेश्वरको को हो भन्ने कुरा चाहिँ तपाईँको दियाइबाट चाहिँ थाहा पाउने कुरा हो। आमेन। त्यसै कारण तपाईँले दिनु भन्नु कुरा गर्नुभएको छ। It is about releasing, खोल्ने। आफ्नो आत्मालाई जति खोल्छौँ हाम्रो आउने बाटो पनि त्यति खुल्ला हुँदै जान्छ। जति मुठी बन्द गरेर यसो गरेर यसो गरेर हाल्छौँ, हाम्रो बन्द भएर कुनै पनि कुरामा आउँदैन। त्यसै कारण म असल छोराछोरी होइन रहेछ नि त प्रभुको। प्रभुको असल छोराछोरी हुँदा त प्रभु तपाईँको लागि, यस तपाईँको निम्ति म असल छोरा, म असल छोरी। I reveal as a son of God, I reveal as a daughter of God. त्यसै कारण म दिन्छु। प्रभु तपाईँ खुसी हुनु ल, म यसपालि 5 मिनट दिन्छु। त्यो होइन। प्रभुलाई धनसँग मतलब छैन, तपाईँको यहाँसँग सोलसँग मतलब छ कि तपाईँले कसरी दिनुहुँदैछ। खुल्ला नीतिले दिनुहोस्, खुल्ला खुल्ला गरेर आउँछ। आमेन।